दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ, सोही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी आन्दोलनका शहीद परिवार भेट्न पुगे रवि लामिछाने आज पनि। चुनावका लागि प्रहरी र सशस्त्रका छुट्टा छुट्टै निर्वाचन प्रहरीले 1.5 लाख नियुक्ति गर्ने तयारी। सरकारलाई राष्ट्रिय सभाका सांसदहरूको प्रश्न, तोकिएको मितिमा निर्वाचन हुन्छ कि हुँदैन। जेनजी प्रदर्शनका क्रममा भएको क्षतिको 5 अर्ब 18 करोड बिमा भुक्तानी। पर्सामा गाडी लिएर हात हतियार सहित वर्दीमै किन आए त भारतीय सुरक्षाकर्मी? कोशीबाट काङ्ग्रेसले गर्यो 454 जनाको नाम सिफारिस। राष्ट्रिय सभामा 3 पदका लागि 131 जना आकांक्षी। 8 सिडिओको एकैपटक मन्त्रालय बाहिर सरुवा, 4 दिनसम्म नयाँलाई दिइएको छैन जिम्मेवारी। जेनजीको नाममा जलविद्युत क्षेत्रमा 10% सेयर आतंक। नोबेल मेडिकल कलेजको 5औं तलाबाट खसे इन्टर्नल डाक्टर, उपचारको क्रममा मृत्यु। इमरान खान दम्पतिलाई 17-17 वर्ष जेल सजाय। जेनजी फ्रन्टको गठन गर्यो 13 सदस्यीय सल्लाहकार परिषद। ताप्लेजुङमा बन्दुकसहित एक युवकको शव फेला। भ्रष्टाचार नियन्त्रणको औषधि योग र ध्यान मन्त्री पुन। प्रधानमन्त्री कार्कीको प्रस्ताव, सरकारी कर्मचारीले हप्तामा एक दिन परम्परागत पोसाक लगाउनु पर्ने। प्रतिनिधि सभा निर्वाचन समानुपातिक बन्दसूची बुझाउने समय आउन अब एक हप्ता मात्र बाँकी। तहस नहस बहस प्रहरी संगठन लयमा फर्कँदै। कानुन मन्त्रीलाई एमाले सांसदको आग्रह, स्वकीय कार्यमा रहने प्रस्ताव लैजानुहोस्। विधेयक निर्माणमा सक्रिय सरकार 121 वटा मस्यौदा तयार हुँदै। रविको मुद्दामा उच्च अदालतले स्थापित गर्यो विधिशास्त्र। यी र यस्तै निकै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। परम्परागत र संस्कृति बिर्सनु हुँदैन, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो परम्परा र संस्कृति बिर्सन नहुने बताएकी छन्। संस्कृतिभित्रका कतिपय हानिकारक प्रथा हटाउँदै जानुपर्ने भए पनि आफ्नो मौलिक परम्परा र वेशभूषा भने नछाड्न उनले आग्रह समेत गरेकी छिन्। तमुहुङ्वा छोङलेजी गुरुङ राष्ट्रिय परिषदको एक प्रतिनिधि मण्डलसँगको भेटमा आज उनले सो कुरा बताएकी हुन्। मन्त्री परिषद प्रतिनिधिहरूसँग गुरुङ संस्कृति अनुरूपका परम्परागत वेशभूषामा उपस्थित भएका थिए। उक्त वेशभूषाको प्रशंसा गर्दै उनले सरकारी कार्यालयहरूमा पनि हप्तामा एक दिन भए पनि कर्मचारीहरूले आफ्नो परम्परागत पोसाक लगाउँदा उचित हुने धारणा राखेकी छन्। उनले भनिन्, कतिपय समाज अहिले पनि हाम्रो पहिचानको खोजीमा छन्। आधुनिकताका नाममा आफ्ना मौलिकता बिर्सदै गएको पाइएको छ। आफ्नो पहिचान नै के हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। तर हामी नेपालीहरूसँग प्रशस्त आफ्नोपन छ, विविधता मौलाउन सकिरहेको छैन। परम्परागत र यो जोगाउनु पर्ने हुन्छ। आफ्नो परम्परालाई आफै जोगाउने हो। बरु सरकारी कार्यालयहरूमा हप्तामा एक दिन वा दुई दिन यस्तो पोसाक लगाउने व्यवस्था गर्ने विषयमा पनि सोच्नु पर्ने बताएकी छन्। मन्त्री परिषदले आउँदो पुस 15 गते हुने तुम्मा लोसार सम्बन्धी कार्यक्रमको प्रमुख अतिथिका रूपमा उपस्थितिका लागि प्रधानमन्त्री कार्कीलाई आमन्त्रण पनि गरेको छ। मन्त्री परिषद महासचिव राजु गुरुङले निम्तो पत्र वाचा गरेका हुन्। योग र ध्यानका माध्यमबाट भ्रष्टाचार हट्न सक्छ, शिक्षा मन्त्री पुन। अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्न सक्ने बताएका छन्। विश्व ध्यान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्षले यस्तो बताएका हुन्। मनलाई शुद्ध पार्नु पर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्नु हुँदै मन शुद्ध बनाउने कुरा योग र ध्यान भएको बताएका छन्। मन शुद्ध नभए लोभ लालच घमण्ड पैदा हुने र भ्रष्टाचार मौलाउने बताएका छन्। भ्रष्टाचार हटाउने औषधि बन्न नसक्ने तर योग र मनले मन शुद्ध बनाउने भएकाले योग गरेर भ्रष्टाचार हट्न सक्ने बताएका छन्। योग ध्यानलाई गाउँ गाउँमा पुर्याउनुको लागि सबैले प्रयास पनि गर्न आग्रह गरेका छन्। योग ध्यानको कुरा विद्यालयमा अतिरिक्त क्रियाकलापको माध्यमबाट पुर्याउन आफूले निर्देशन दिइसकेको बताएका छन्। योग र ध्यान पढाउने नभई गराउने विषय भएको र विद्यालयमा शुक्रबारको दिनलाई पढ्ने नभई अतिरिक्त क्रियाकलाप गर्ने दिनको रूपमा अघि बढाउनु पर्ने समेत कुरा उठाएको दावी गरेका छन्। उनले भन्ने, मनलाई शुद्ध गर्नुपर्ने ठूलो आवश्यकता छ। मन शुद्ध भएन भने मनमा अनेकौं किसिमका लोभ, लालच, घमण्ड धेरै चिजहरू बढ्दछन्। त्यो बढ्यो भने भ्रष्टाचार मौलाउने एउटा राम्रो माध्यम बन्छ। जति पनि भ्रष्टाचारीहरू छन् उनीहरूको मन भ्रष्ट छ, शुद्धै छैन, उनीहरूमा घमण्ड छ, लोभ छ, लालच छ। यस्तो किसिमको लोभ, लालच, घमण्डमा भ्रष्टाचारीहरू जुन छ यसलाई हटाउनका लागि औषधि खुवाएर नहुने देखियो। त्यसैले पनि औषधि बनाउन सकिरहेको छैन, तर यो औषधिको रूपमा काम लाग्न सक्दछ। योग र ध्यानले सबै कुराहरू मन सफा राख्दछ। उनले थपे, टोल टोलमा पुर्याउन सक्ने भ्रष्टाचार हट्ने ठूलो सम्भावना देख्दछु। भ्रष्टाचारीहरूको मनलाई पनि, घमण्डीहरूको मन, लोभी पापीहरूको मनलाई पनि शुद्ध गर्ने एउटा माध्यमको रूपमा देखेको छु। योग ध्यानलाई गाउँ गाउँमा पुर्याउनको लागि सबैले प्रयास गरौँ। योग ध्यान गर्ने कुराहरूलाई पनि विद्यालय विद्यालयमा पुर्याउन पनि अतिरिक्त क्रियाकलापको माध्यमबाट हरेक विद्यालयमा पुर्याउने काम लागेको छ। अतिरिक्त क्रियाकलापहरू मध्ये योग पनि एउटा ध्यान हो। जेनजी आन्दोलनका शहीद परिवार भेट्न पुगे रवि लामिछाने। काठमाडौँ आए लगत्तै विमानस्थलबाटै सिधै जेनजी आन्दोलनका शहीद परिवार भेट्न पुगेका रवि लामिछाने आज पनि सबैलाई भेट्न पुगेका छन्। सबैहरूलाई र सबै जसोलाई आज पनि रवि लामिछाने ती जेनजी घाइतेहरूलाई भेट्न पुगेका छन्। रवि लामिछाने लगातार दुई दिनदेखि जेनजी घाइतेहरू भेट्न पुगिरहेका छन्। जसरी पनि हुन सक्ने नसक्ने जे सक्छ हुन सक्छ, तर जेनजीमा त्यो घाइतेहरूको त्यो योद्धाहरूको रगत खेर जान नदिने उनले बताएका छन्। किनभने यो देशको लागि माया गर्ने अर्थात् यो देशलाई, हाम्रो देशलाई भ्रष्टाचार मुक्त बनाउनु पर्छ भनेर लागेका जेनजीहरूलाई रवि लामिछानेले पूर्ण साथ दिने बताएका छन्। जेनजी आन्दोलनका एक अगुवा गुरुङले गरे संसद बिउताउने कुरा। आन्दोलनका एक अगुवा सुदन गुरुङले संविधान संशोधन गर्ने शर्तमा प्रतिनिधि सभा पुनर्स्थापना गर्न सकिने बताएका छन्। कान्तिपुर टेलिभिजनको फायर साइडमा कुरा गर्दै उनले पहिलो पटक संसद बिउताउन सकिने धारणा राखेका छन्। पत्रकार रूपेश श्रेष्ठसँगको अन्तर्वार्तामा उनले भनेका छन्, संसद बिउताएर हाम्रो एजेन्डा पास गरेर चुनावको मिति घोषणा गरेर त्यो संसद विघटन गरेर बल्ल नागरिकको सरकार बनाएर हामी जान सक्ने पक्षमा छौँ। यस क्रममा गुरुङले प्रतिनिधि सभा र राष्ट्रिय सभाका आफूहरूलाई पनि 70% हिस्सा दिनुपर्ने माग समेत राखेका छन्। के सम्भव होला त? किन यति बेला आफ्नै तरिकाले हिँडिरहेका छन् त? किन एकबद्ध हुन त नसकेको छ त? सबैका आफ्ना एजेन्डाहरू छन्। सबै जेनजीहरूले आफ्ना आफ्ना एजेन्डा मात्र राखेका छन्, तर ठोस र कार्यान्वयन हुन भने अहिलेसम्म सकिरहेको छैन। जेनजी फ्रन्टद्वारा 13 जनाको सल्लाहकार परिषद गठन, मिलन पाण्डे पनि समेटिएका छन्। नेपाल जेनजी फ्रन्टले 13 सदस्यीय सल्लाहकार परिषद गठन गरेको छ। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै फ्रन्टले विभिन्न क्षेत्रका अगुवा एवं परिवर्तनकारी व्यक्तिहरूलाई समेटेर सल्लाहको रूपमा परिषद घोषणा गरेको छ। नयाँ गठित सल्लाहकार परिषद विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष मिलन पाण्डे सहित डाक्टर रामजी राम, आशुतोष तिवारी र प्रगति राई लगायत 13 जनाको नाम रहेको छ। परिषदका अन्य सदस्यहरूमा साधना राई, डाक्टर मीना पौडेल, रमेश पौडेल, रमेश श्रेष्ठ, दिनेश गिरी, अस्मिता पोखरेल, सरोज गौतम, नवीना प्राचीना र अन्तत अर्याल पनि रहेका छन्। फ्रन्टले आफ्नो आन्दोलन र विद्रोहपछि नेपाल सरकारसँग भएको सम्झौताको पूर्ण परिपालना र कार्यान्वयनका लागि खबरदारी गर्न यो परिषद गठन गरिएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, देशलाई लोकतान्त्रिक र शान्तिपूर्ण तरिकाले सफल अवतरण गराउन सरकार र जेनजी बीच भएको सम्झौताको पूर्ण कार्यान्वयन र आसन्न प्रतिनिधि सभाको निर्वाचन समयमै हुनुपर्ने अपरिहार्य रहेको बताइएको छ। अन्तरिम नागरिक सरकारलाई सम्झौता कार्यान्वयनका लागि सहज गराउँदै फ्रन्टले आगामी निर्वाचन संसद र सरकारले पनि जेनजी विद्रोहको मर्म आत्मसात गरोस् भन्ने हेतुले विभिन्न बहुपक्षीय संसद र जनजागरणका कार्यक्रमहरू सञ्चालन गरिएको जानकारी दिएको छ। आफ्ना कार्यक्रमहरूलाई अझ सुदृढका साथमा प्रभावकारी बनाउन अनुभवी र परिवर्तनकारी अग्रजहरूको सल्लाहको रूपमा जोडिएको फ्रन्टले उल्लेख गरेको छ। गभर्नरको सुरक्षामा भारतमा पूर्व राजा, हप्ता भन्दा लामो छलफलमा के पाक्दैछ त खिचडी?
पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारतमा छन्। भारतको सिलगढीमा रहेका पूर्व राजा यही पुस 2 गते दमक हुँदै सिलगढी पुगेका हुन्। पूर्व राजा 1-2 दिनमै फर्किहाल्ने संकेत छैन। भारत सरकारको सहकारी पाहुनाको हैसियतमा उता रहेका पूर्व राजा कति दिनमा भारतमा रहन्छन् भन्ने अहिलेसम्म प्रश्न पनि भएको छैन। तर उनको यो एक हप्ता लामो हुन सक्ने भ्रमणले नेपालको राजनैतिक वृत्तमा तरङ्ग ल्याउन सक्ने अनुमान गरिएको छ। स्रोतका अनुसार पूर्व राजालाई भारत सरकारले उच्च सम्मानसहित सरकारी पाहुनाको रूपमा राखेको छ। पूर्व राजा सिलगढी जाँदा भारत प्रवेश गरेसँगै पश्चिम बंगालका गभर्नरले उनलाई सुरक्षा दिन लागेका थिए। अहिलेसम्म पनि पूर्व राजा गभर्नरले उपलब्ध गराउने सुरक्षा स्कटिङको बीचमा हिँडिरहेका छन्। सिलगढीमा नेपालको राजनीतिक अवस्थाका विषयमा गम्भीर छलफल भएको बताइएको छ। नेपालमा फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकिएको छ, तर त्यही मितिमा निर्वाचन हुनेमा आशंका बढेको छ। पछिल्लो समय प्रमुख।